प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको असन्तुष्टिका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा संसदीय मर्यादा विपरीत सरकारले चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको भन्दै कंग्रेस सांसदहरूले अवरोध गरेका थिए। अवरोधबीच शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको उक्त विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावपछि राष्ट्रिय सभाबाट विधेयक सर्वसम्मतिले स्वीकृत भएको हो।
हुन्न भन्ने आवाज सुनिएन। तसर्थ राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
कंग्रेस सांसदहरूले आफ्नो स्थानबाट उठेर विरोध जनाएपछि बैठक दुई पटक स्थगित भएर पुनः सुचारू भएको थियो। सांसदको असन्तुष्टिबीच बैठक सुचारू भएपछि सरकारको कदम विरुद्ध नाराबाजी गरेका थिए। गत शुक्रबार प्रतिनिधि सभाबाट बहुमतले पारित भएको उक्त विधेयकले अनसनरत डाक्टर गोविन्द केसीको सम्पूर्ण माग नसमेटेको कंग्रेस सांसदहरूको दावी छ।
डाक्टरहरूको चाहिँ के छ भनेदेखि एकबद्धता बढ्दै जान्छ र त्यसको परिणाम भोलि गएर सरकार कुनै न कुनै बिन्दुमा गएर निहुरुनुपर्छ। त्यो आज नै त्यो निहुरुनु किन पर्ने? निहुरुनु सट्टामा चाहिँ के गरोस् भन्दाखेरि आज नै एउटा वार्ता टोली बनाएर चाहिँ कुरा गरोस् भन्ने म चाहन्छु। केसीले चाहिँ के भनिरहेका छन् भन्ने कुरा बुझ्न सरकार जानु पर्दैन। यो चाहिँ जिम्मेवार सरकार हो भने त्यो काम गर्नु पर्दैन।
कंग्रेसले आफ्ना स्वर्गीय नेताहरू गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापित अस्पताल केन्द्र मातहतमा ल्याउन पनि सरकारलाई दबाब दिएको छ। राष्ट्रिय सभाको आगामी बैठक माघ 17 गते बस्नेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।